किसान परिवारमा जन्मिएकी संगिता ढकालको दिनचर्या बिहानै उठ्ने, हतार हतार घरगोठको धन्दा सक्ने अनि हिँडेर 15 मिनेटमा पुगिने भैरवाश्रम माविमा पढ्न जाने थियो। पढाइमा अब्बल नै थिइन्।
सङ्गीताकै हकमा चाहिँ अलिकति थोरै अलि तेजाबी टाइपको, अलि अग्रसरता देखाउने खालको होइन, पठन पाठन पनि रुचि राख्ने, सँगसँगै अतिरिक्त क्रियाकलापमा पनि अलि रुचि राख्ने खालको नै विद्यार्थी थियो।
तर उनलाई घरबाट हिँडेपछि सकुशल स्कुल पुग्छु कि पुग्दिन भन्ने त्रास सधैँ रहिरहन्थ्यो। गाउँका टाठा बाठा अनि ठुला भनिएकाहरूको गिद्धे नजर सङ्गीतामा पर्थ्यो। उनीमाथि हातपात हुन्थ्यो, कुटपिट गरिन्थ्यो।
बाँच्न मुस्किल थियो, हामी गाम बिसी गर्नु पर्थ्यो। त्यो तल देखेको बारीतिर चाहिँ हाम्रो बिसी पर्थ्यो। त्यहाँ जाँदा यो बिचको बाटोमा हामी आफ्नो परिवार सायद 5-7 जना नभइकन हिँड्न सक्दैन थियौँ। बाटो छेकेर पनि पिटियो स्कुल जाँदा। जस्तै मेरो बहिनीको डब्लुटी हुनुको कारण विद्यालय जाने हो, 9 क्लासमा पढ्दै गरे हो, बाटो बाटोमा पिट्ने क्या समाएर, त्यस्तो बिगबिगी के अत्याचार। उनीहरूको कब्जामा राख्न नपाइसकेपछि चाहिँ अनि उसलाई कसरी हुन्छ यहाँबाट बाहिर आउने अथवा सिद्ध्याउने त्यस्तो प्लान बनाउने क्या, डिजाइनै त्यस्तो बन्यो यहाँ। त्यसले गर्दाखेरिमा डब्लुटी भयो।
सधैँको यो अत्याचारले सङ्गीताको मन अनि मस्तिष्कमा बिस्तारै बिस्तारै विद्रोहको चेतले घर गर्दै गइरहेको थियो। यो समाजमा छोरीहरू पनि सुरक्षित रूपबाट बाँच्न पाउने, महिलाहरूले पनि समान अधिकार पाउने, सामन्तीहरूको अत्याचारलाई घुँडा टेकाएरै छाड्ने सङ्कल्प गर्दै अन्ततः संगिता जनयुद्धको बाटोमा हिँड्ने तय गर्छिन्। विक्रमसम्म 2056 पौष 8 गते कमरेड अन्जुको परिचयसहित पार्टीको पूर्णकालीन सदस्य बन्दै जनयुद्धमा होमिन्छिन्। पार्टीले उनलाई तत्कालीन विद्यार्थी मोर्चा गोर्खाको जिल्ला सदस्यको जिम्मेवारी दिएको थियो। पार्टी कामको सिलसिलामा विक्रमसम्म 2057 साल भदौ 12 गते अर्का एकजना साथीसहित सामान्य अवस्थामा हालको गोरखा जिल्ला पालुङटार नगरपालिकाको गाईखुरमा त्यसै हिँडिरहेका बेला ठूलो सङ्ख्यामा रहेका पुलिसहरूले गाउँमा घेरा हालेर सर्च गरेका थिए। ठूलो सङ्ख्यामा पुलिसहरूको दौडादौड हुँदा गाईखुर गाउँ नै आतङ्कित भएको थियो। सङ्गीताले पनि आफूलाई बचाउन एउटा घरमा पस्छिन्। पुलिसले उनलाई समाउँछ। चरम यातनासहित पारिपट्टिको बागडाँडा जङ्गल छेउको खोजमा लगेको र अनुहार नचिनियोस् भनेर त्यही साँझ परालले पोलेर उनको विभत्स हत्या गरिएको त्यो बेलाका प्रत्यक्षदर्शीहरूले बताएका छन्।
म पूर्वाधार प्राविमा पढाउँथेँ त्यति बेला। विद्यालय छुट्टी भएर आएको समयमा चाहिँ मैले त्यो सूर्यबहादुर मसराई थापाको घरनिरबाट चाहिँ पुलिसहरू यतापट्टि दौडिँदै गइरहेको देखेको थिएँ। त्यसपछि म त्यो किन यसरी दौडिएको भनेर सोद्धाखेरि पुलिसहरू केही पनि बोलेन। म त्यसपछि अलि यता आइसकेपछि यहाँबाट चाहिँ त्यो जुन मारिएको केटी थियो नि उसलाई चाहिँ समातेर लिएर गएको चाहिँ मैले पारिपट्टि बारीमा देखेको थिएँ।
तिमी कहाँ जाने हो भनेर पुलिसले सोद्धाखेरि म यो घरको मान्छेलाई लिन आएको, म तिजाको भन्दाखेरि के अरे अनि त्यहाँबाट तपाईँलाई लिन आयो आमा भनेको होइन, मैले यो मान्छेलाई चिन्दैन चिन्दैन, मलाई लिन आएकै होइन भनेर भने। त्यो भनेपछि अब कहाँ जाने त? र नि त्यो नि नानी त कुवानिर यसो साझा फ्यानमा यसो यसरी नै बसिरहेको थिइन्। अनि त्यहाँबाट आएर झ्याप्प समातेर हातगडी लाएर त्यही बाटो, त्यही डिलको बाटो लयो। लएर हेरी त्यो घर छ नि त, त्यो ऊ खेला जस्तो घर, त्यहाँबाट डाँडा डाँडै लिएर गयो। लिएर गएपछि नि त्यो खोल्सो जस्तोमा लगाएर त्यहाँबाट हाम्रो दियोरले जोतिरहेको ठाउँमा, ओइ बुढा किन जोते, एकछिन जोतुन्जेल त केही नि भएन, ऐ बुढा किन जोते तैँले, छिटो फुका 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 भनेर। अनि हाम्रो दियोर डराएर अनि त्यहाँबाट फुकाउनु भयो। अनि फुकाएपछि के अरे फुकाएर अनि त्यहाँबाट घरमा त्यो डाँडाको घरमा पुग्न नपुग्दैमा आमा हो भनेर तिनपल्ट रोयो त्यो नानी। तिनपल्ट रुँदाखेरि अनि त्यहाँबाट उहाँ सुन्यो, यहाँ त सुनिएन है, यहाँडी बाँधेर लिएर यसरी हात यस्तो हातगडी लगाएर बाँधे, कपालले यस्तो हात पनि चेपिएको थियो भर। त्यहाँबाट बेलुका साँझ पऱ्यो, पानी पिरिराख र नि एउटा सिधा एउटा बाँस काटेर त्यो नानीको अनुहार जति पोलेर अब तिनपल्ट च्याठिया थियो। त्यहाँबाट साम्म सुम्मे भयो। भएपछि अनि त्यहाँबाट बेलुकी त्यतापट्टि त्यता उँधो त्यो ठाडै झरेर खोल्सा खोल्सै गएर परालले यसरी चिनिन्छ, कपाल चिनिन्छ भनेर परालले पोलेर एउटा बाँसमा फन फन बेरेर सेरामा को खोलामा लगेर हाले अरे।
हाल्दाखेरि त्यहाँको मान्छेले के भनेर नि यो छेउमा खेतको छेउमा यो मान्छे किन गाड्या, को हो के हो गरेर भनेर भन्दाखेरि त्यहाँका मैयानीहरू उफ्रिँदाखेरि अनि के गरे रे भने अनि त्यो फेरि त्यो लास राति कुन बेला कता लगेर गाडे त्यो पत्तो भएन भन्थे क्या। नभए दिनभरि त्यहाँ उ गरेर आमा र बाबा भनेर उ गरेर त्यो पछि 2 फायर 3 फायर गरेपछि पछि मार्यो, बलात्कार गरेर अब अन्तिम भयो यो बाँच्दिनँ भनेर मार्यो।
संगिता जन्मिएकै घर 2072 को भूकम्पले भत्किएपछि अलि तलपट्टि अर्को घर बनाइएको छ।
यो हाम्रो पुरानो घर डेरी हो, पुरानो घर भएको ठाउँ। हामी संगिता, हामी यहाँ चाहिँ जन्मिएको ठाउँ हो यो, 5-6 जना।
पार्टीमा हिँड्दै गर्दा सबैभन्दा धेरै साथ र हौसला दिइरहने दिदी सम्झनाले घरको सम्पूर्ण जिम्मेवारी सम्हालेकी छन्। उबेला बहिनीसँगै तानातान गरेको पछ्यौरी, बहिनीले पढेका किताब दिदी सम्झनाले अहिले पनि जतन गरेर राखेकी छन्।
यो पछ्यौराको चाहिँ असाध्यै याद आउँछ। हामी धेरैजना पनि थियौँ त्यति बेला, तर बहिनी र म अर्को कान्छी बहिनी सँगै सुत्थ्यौँ क्या। सुत्दाखेरिमा चाहिँ यो यत्रो पछ्यौराले त्यो सिरकमाथि यो खप्ट्याउँथ्यौँ। खप्ट्याउँदा तिनजनालाई पुग्दो रहेछ, कहिले एकातिर कहिले एकातिर जाँदो रहेछ क्या। अनि त्यति बेला चाहिँ हामी तानातान गर्थ्यौँ क्या। मलाई सबभन्दा बढी याद त्यो आउँछ।
संगिताको सम्झनामा फुजेलको रिमाल चौतारामा चौतारा सहितको प्रतीक्षालय बनाइएको छ। परिवारको तर्फबाट उनले नै पढेको स्कुल भैरवाश्रम माविमा 2,50,000को लागतमा पुस्तकालय पनि तयार गरिएको छ।
पूर्व विद्यार्थी संगिता ढकाल जो शहीद हुनुभयो, उहाँको सम्झनामा उहाँको परिवारले निर्माण गरिदिएको विद्यालयको लाइब्रेरी व्यवस्थापनको लागि निर्माण गरिदिनु भएको यो ठुलो टेबल छ एउटा। यो टेबल राउन्डिङ टेबल हो। यहाँ 10-15 जना विद्यार्थीहरूले चाहिँ पढ्न सक्छन्। त्यस्तै गरी यो अर्को र्याक निर्माण गरिदिनु भएको छ भने यही साइज बराबरको अर्को बुक र्याक, यो बुक र्याक 1 र बुक र्याक 2 उहाँहरूले बनाइदिनु भएको हो। करिब 2,50,000 लागतमा उहाँहरूले चाहिँ यो संरचना निर्माण गरिदिनु भएको छ।
संगिताको मृत्युले परिवारले एउटा छोरी गुमायो अनि पार्टीले इमान्दार कार्यकर्ता।
हाम्रो सबभन्दा बढी बलिदानीका नाताले गर्दा मलाई लाग्छ हाम्रा यी अग्रजहरूलाई, हाम्रा यी शहीदहरूको सपना पुरा गर्नको निम्ति चाहिँ अझै हाम्रा पार्टीका नेतृत्व पङ्क्तिहरू जहाँ जहाँ लाग्नुभएछ नि अहिले होइन, आफ्ना लाइन समाएर हिँड्नुभएछ, तर उहाँहरूले लाइन समाउने होइन, एक ढिक्का भएर अझै पनि सबै शहीदहरूलाई सम्झेर एकचोटि फेरि फर्केर चाहिँ यी हाम्रा 18,000 को बलिदानीलाई त्यो रगतलाई चाहिँ सम्मान गरेर हाम्रा नेतृत्वहरू एक ठाउँमा आइदिएर एउटा ढङ्गले अगाडि बढ्नु भइदियो भने हाम्रा शहीदहरूको सपना पुरा हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
छोरी पार्टीमा हिँडेकै कारण चौकीमा लगेर धेरै यातना खेपेकी संगिताकी आमाको एउटै अपेक्षा छ, अब बाँचेकाहरूले न्याय दिउन्।
अब न्याय पाउने भने कस्तो भन्ला भने बाबु जाने छैन, न्याय र नन्याय त अब उनीहरूले गर्ने, बाँच्नेले गर्ने। म त यसरी भन्नु, मेरो छोरी चाहिँ मरिहाल्यो नि, मरेकाले गर्न सकी, उसले त शाखा मात्रै चलाएर मरी, बाँच्नेले गरे। अब म यही हो, मैले के भन्ने, अर्को म जान्दिनँ। किन छैन, मेरो त परान जति त्यसैमा छ नि, मेरो परान जति त्यहीँ छ।
चितवन र आसपासका भिडियोका लागि मेरो सेराेफेराे युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।